नमस्कार, स्वागत छ तपाईहरुको रितास किचनमा। आज हामीले नेवारी स्टाइल छोइलाको रेसिपी लिएर आएका छौँ। नेवारी समुदायमा खाइने छोइला आजकल सबैतिर पपुलर हुँदै गइरहेको छ। छोइला विशेष गरी बफबाट बनाउने गरिन्छ, तर मटन, चिकन वा हाँसको मासु प्रयोग गरेर पनि बनाउन सकिन्छ। आजको भिडियो तपाईहरुलाई मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। आउनु सुरु गरौँ आजको रेसिपी। आजको रेसिपीमा हामीले मटन प्रयोग गरेका छौँ। सबैभन्दा पहिला पानी उमाल्नु होला अनि त्यसपछि तपाईले यसमा थोरै बेसार अनि साथसाथै यसमा एक सानो चम्चा जति नुन पनि एड गरिदिनु होला। अब हामीले उम्लिरहेको पानीमा मटन एड गर्छौँ र यो मटनलाई हामीले छोपेर लगभग 15 देखि 20 मिनटसम्म हामीले यसलाई उम्लिनलाई छोडिदिनु पर्ने हुन्छ। मासु उम्लिँदै गर्दाखेरि अब आउनुहोस् हामी फटाफट टमाटर पनि पोलेर तयार पारौँ। टमाटर पोल्ने स्ट्यान्डलाई ग्यासमाथि राख्नुहोला अनि त्यसपछि ठुलो साइजको दुईवटा टमाटर प्रयोग गर्नुहोला। यदि सानो सानो भए तीनवटा पनि प्रयोग गर्न सकिन्छ। अब यो टमाटरलाई तपाईले ग्यासमा लगभग 8 देखि 10 मिनट लगाएर फर्काउँदै यसलाई पोल्नु पर्ने हुन्छ। यसरी राम्रोसँगले टमाटर पोलिसकेपछि अनि हामीले यसलाई छोइलामा एड गर्नेछौँ। टमाटर यता पाक्दैछ। अब आउनुहोस् हामीले मासु हेरौँ त। मासु पनि उम्लेर तयार भइसकेको छ। अब यो मासुलाई तपाईले एउटा चपिङ बोर्डमा निकाल्नुहोस्। छोइला यसरी उमालेको मासुबाट पनि बनाउन सकिन्छ, तर आज हामीले यो मासुलाई फ्राई गरेर अनि मात्रै हामीले छोइला बनाउनेछौँ। अब एउटा बाक्लो खालको तावा अथवा प्यान लिनुहोला र त्यो प्यानमा थोरै तेल एड गरिदिनु होला। एकदम थोरै तेल एड गरेर अनि हामीले यसमा मासु फ्राई गर्न सुरु गर्नुपर्ने हुन्छ। हामीले यो तावामा एक एक गरेर सबै मासु एड गरिदिएका छौँ र यसलाई एक साइडमा लगभग 4 देखि 5 मिनट फ्राई गर्नुपर्ने हुन्छ। खास गरिकन छोइला बनाउँदाखेरि मासुलाई आगोमा पोल्ने चलन हुन्छ, तर आज हामीले यसरी तावामा फ्राई गरेर छोइला बनाउँदैछौँ। यता मासु फ्राई हुँदै गर्दाखेरि अब आउनुहोस् हामी फटाफट मसला पनि तयार पारौँ। मसला तयार पार्नलाई एउटा प्यान बसाल्नुहोला र त्यसमा एक ठुलो चम्चा धनियाँ र एक ठुलो चम्चा जिरा एड गरिदिनु होला। जिरा र धनियाँलाई यसरी आफैले रोस्ट गरेर पिस्दाखेरि एकदमै मग मग बास्ना आउँछ र छोइला पनि एकदमै मिठो हुन्छ। साथसाथै यसमा 5-7 वटा खोर्सानी पनि एड गरिदिनु होला र खोर्सानीलाई पनि सँगसँगै रोस्ट गर्नुहोला। त्यसपछि हामी यसलाई पिसेर मसला तयार पार्नेछौँ। मासुलाई पनि बेला बेला फर्काएर हेर्दै गर्नुपर्छ, नत्र भने मासु डढ्न सक्छ। मासुलाई तपाईले एक साइडमा 4 देखि 5 मिनटसम्म फ्राई गर्नुपर्ने हुन्छ। यो भिडियो हेर्दासम्म यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गरिदिनुहोला। अब आउनुहोस् हामी फटाफट मसला पनि पिसेर तयार पारौँ। सबैभन्दा पहिला जिरा र धनियाँलाई एउटा खलमा राख्नुहोला र यसलाई मसिनो हुने गरी पिस्नुहोला। जिरा धनियाँ मसिनो भइसकेपछि अनि मात्रै हामीले खोर्सानी एड गर्नुपर्ने हुन्छ। यदि तपाईले सुरुमै खोर्सानी हालिदिनु भयो भने राम्रोसँगले पिस्न सकिँदैन। तपाईले भिडियोमा देख्न सक्नुहुन्छ खोर्सानी एकदमै क्रिस्पी छ तर डढेको छैन। यदि खोर्सानी डढ्यो भने पिरोको साथसाथै तितो पनि स्वाद आउँछ। हामीले खोर्सानीलाई मसिनो हुने गरी पिसिसकेका छौँ। अब हामीले यसमा एक चम्चा जति थप खोर्सानीको धुलो एड गरिदिएका छौँ र साथसाथै हामीले यसमा एक ठुलो चम्चा जति खाने तेल पनि एड गरिदिएका छौँ। तपाईले तोरीको तेल प्रयोग गर्नुभयो भने अझ राम्रो स्वाद आउँछ। यो सबै मसालालाई राम्रोसँगले मिक्स गर्नुहोला र यो मसालालाई तपाईले चटपटेमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यदि तपाईहरुले हाम्रो चटपटेको भिडियो हेर्नुभएको छैन भने माथि स्क्रिनमा लिङ्क आइरहेको छ, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। मासुलाई बेला बेला पल्टाउँदै गर्नुपर्छ, नत्र भने मासु डढ्न सक्छ। अब आउनुहोस् हामी फटाफट अन्य तयारीहरू पनि पुरा गरौँ। हामीलाई थोरै अदुवा लसुन पनि चाहिन्छ, त्यसैले आज हामीले यसमा लसुनलाई चक्कुले नै मसिनो हुने गरी काटेका छौँ र साथसाथै हामीले थोरै अदुवा पनि लिएका छौँ। अदुवालाई पनि मसिनो हुने गरी काट्नुहोला। तपाईलाई यसरी काट्न झन्झट लाग्छ भने तपाईले यसलाई चाहिँ ब्लेन्डरमा राखेर पिस्न पनि सक्नुहुन्छ, तर पिसेको अदुवा लसुन भन्दा पनि छोइलामा मसिनो गरी काटेको, हातैले काटेको अदुवा लसुनको स्वाद एकदमै मिठो हुन्छ। मैले चाहिँ जहिले पनि भिडियोमा देखाएसरी नै अदुवा लसुन मसिनो हुने गरी काटेर अनि छोइलामा एड गर्ने गरेको छु। त्यसैगरी आज हामीले थोरै हरियो प्याज पनि प्रयोग गरेका छौँ। हरियो प्याजको सट्टामा तपाईले हरियो लसुन पनि प्रयोग गर्न सक्नुहुन्छ। लसुन होस् या प्याज, त्यसलाई पनि भिडियोमा देखाए जसरी मसिनो हुने गरी काट्नुहोला। अनि साथसाथै हामीले थोरै हरियो धनियाँको पत्ता पनि प्रयोग गरेका छौँ। धनियाँको पत्तालाई पनि भिडियोमा देखाए जसरी नै मसिनो हुने गरी काट्नुहोला।
ल आउनुहोस् त अब मासु हेरौँ त। मासु एकदमै रेडी भइसकेको छ। अब यो मासुलाई तपाईले एउटा चपिङ बोर्डमा निकाल्नुहोला। चपिङ बोर्डमा मासुलाई निकालिसकेपछि लगभग 4-5 मिनट सेलाउनलाई छोडिदिनु होला अनि त्यसपछि मात्रै हामीले यसलाई काट्न सुरु गर्नुपर्ने हुन्छ। यो मासुलाई आफूलाई मनपर्ने साइजमा काट्न सकिन्छ। हामीले चाहिँ लगभग आधा इन्च क्युब्समा काटेर तयार पारेका छौँ। आजको जस्तै एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू हेर्नलाई तपाईहरु हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा क्लिक गर्नुहोला, त्यहाँ पनि हामीले केही पपुलर भिडियोजको लिङ्कहरू राखिदिएका छौँ, तपाईहरुले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। हामीले सबै मासु काटेर तयार पारिसकेका छौँ। अब आउनुहोस् तपाईले यो मासुलाई एउटा ठुलो साइजको बलमा एड गरिदिनुहोस् र अनि त्यसपछि हामी एक एक गरेर सबै मसाला एड गर्न सुरु गर्छौँ। सबैभन्दा पहिला यसमा थोरै लसुन एड गरिदिनुहोस्, साथसाथै यसमा मसिनो गरी काटेको अदुवा पनि एड गरिदिनुहोस्। अब हामी यसमा 2 ठुलो चम्चा खोर्सानीको पेस्ट एड गर्छौँ। यदि तपाईलाई कम पिरो मनपर्छ भने 1 चम्चा मात्रै एड गर्नुहोला। साथसाथै यसमा हरियो धनियाँ, त्यसै गरी नुन आफ्नो स्वाद अनुसार अनि भर्खरै काटेर तयार पारेको हरियो प्याज पनि एड गरिदिन्छौँ। अघि हामीले पोल्न राखेको टमाटर पनि तयार भइसकेको छ। अब यो टमाटरलाई हामीले तास्नु पर्ने हुन्छ अनि त्यसपछि हामीले यसलाई छोइलामा एड गरिदिन्छौँ। बाहिरको डढेको बोक्रा चाहिँ निकाल्नु होला, नत्र भने छोइलामा हल्का तितो खालको स्वाद आउन सक्छ। यो टमाटरलाई हामीले हातैले राम्रोसँगले म्यास गरिदिन पनि सक्छौँ अथवा यसलाई मसिनो हुने गरी तपाईले चक्कुले पनि काट्न सक्नुहुन्छ। अब हामी सबै सामग्रीलाई राम्रोसँगले मिक्स गर्छौँ ताकि सबै मसला सबैतिर लागोस्। तपाईले राम्रोसँगले मिक्स गर्नुहोला अनि त्यसपछि हामीले यो छोइलालाई एकपटक झान्नु पर्ने हुन्छ। छोइला झान्नको लागि एउटा प्यान बसाल्नुहोला र त्यो प्यानमा 1 ठुलो चम्चा जति तेल एड गरिदिनु होला। साथसाथै तपाईले यसमा 1 सानो चम्चा मेथी पनि एड गरिदिनु होला। मेथीलाई तपाईले डार्क ब्राउन हुने गरी पकाउनु पर्ने हुन्छ, कालै बने चाहिँ नबनाउनु होला। अब यसमा तपाईले थोरै बेसार पनि एड गरिदिनु होला अनि अब हामीले छोइलालाई झानिदिन्छौँ र त्यसपछि हामीले यसलाई एकपटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, हेर्दैखेरि खाउँ खाउँ लाग्ने छोइला बनेर तयार भइसकेको छ। तपाईहरू पनि यसरी नै छोइला बनाउने प्रयास गर्नुहोला अनि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनुहोला। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो, मन पर्यो होइन त? त्यसो भए लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट पनि गरिदिनु होला। अर्को रेसिपी लिएर फेरि आउनेछौँ। आजलाई धेरै धेरै धन्यवाद।